अब यस्तो, अब मोनिटरी पोलिसीमा राम्रो आएन भने त मार्केटले अहिले हेरौँ न, जहिले 1 पोइन्ट 2 पोइन्ट आज 24-25 पोइन्ट जस मार्केटले राम्रो लय समाउन सकेको छैन क्या। अब यो टाइममा केही बुस्ट गर्ने न्युज भयो, यस्तो कुराहरूले अब मार्केटलाई अलिकति माथिसम्म ड्र्याग गरेर समाउ गर्ला।
उम्,
अब अहिले हाम्रो सिडी रेसियो पनि 78 79तिर घुमिरहेको छ।
उम्,
अब मलाई लाग्छ अब यो असारको लास्टमा त पेमेन्ट हुने टाइमहरू हो नि त, सरकारी बजेटको पेमेन्ट हरेक कुराको पेमेन्ट हुने टाइम हो। यो 75 बिलो नै आउँछ होला, त्यो भनेको त लास्टै बढी हो क्या।
उम्, उम्,
अझ तल पनि यहाँ 70मै आउनु बेला छैन, किनभने पहिला पहिला यो टाइममा जस 80 बिलो आएको हुन्थ्यो, त्यो राम्रो कुरा लिक्विडिटीको भरपुर छ माहौल भन्ने बुझिन्छ।
हो।
अब तर लिक्विडिटी हुँदा हुँदै पनि मार्केट बढ्न नसक्नुको रिजन चाहिँ त्यही हो, पोलिसी मेकिङ। हो राष्ट्र ब्याङ्कले अब आफूले आफ्नो साइडबाट मार्केटलाई अब हुन्छ नि त, ब्याङ्कहरूलाई रोकिया छ, त्यो के अरे सेयर किन्न रोक्या होला, अब यस्तो यस्तै कुराहरू हुन्छ नि। अनि यो क्याप, यो ठुला लगानीकर्ताको लागि कति क्याप छ नि, 20-25 करोड, यो क्यापको कुरा। अनि त्यसपछि अरू कुन छ
तिनवटा मेजर कुराहरू चाहिँ मैले चाहिँ यसो सुनेको कुरो हो, कतिको इम्प्लिमेन्टेसन हुन्छ हुँदैन थाहा छैन होइन। एउटा कुरा तपाईँले भने जस्तै यो जुन 20 करोडको क्याप लगाएको छ नि, एकजना बढीमा 20 करोड पाउने, त्यो एउटा क्यापलाई चाहिँ अब संशोधन गर्ने भन्ने कुरो पनि आएको छ होइन।
हो?
अब यसलाई हटाउँछ कि यसलाई संशोधन गरेर 20लाई 25, 25 30 त्यस्तो के बनाउला, एउटा कुरो। अर्को कुरा पर्सनल लोनलाई 80 लाखसम्म पुर्याउने भन्ने अब त्यो सिफारिस नै गरेको छ ब्याङ्करहरूले राष्ट्र ब्याङ्कलाई।
अनि यो यस्तो नि त, यो टाइममा यस्तो पैसा फालाफाल हुँदा पनि अब ब्याङ्कले पनि पैसा कमाउने भनेको यो इन्ट्रेस्ट लगाएरै हो कमाउने। अनि अब यो पनि अब यो टाइममा
अनि अर्को कुरो पनि के, अर्को कुरो नि जस्तै मैले अर्को कुरो कस्तो भने यो जुन ब्याङ्कहरूले पनि जुन लगानी गर्छ नि क्यापिटल मार्केटमा, अब ब्याङ्कहरूलाई चाहिँ के एउटा क्यापिङ लगाइदियो भन्दाखेरि सायद एक वर्षको होल्ड गर्नुपर्छ भन्ने किसिमको क्यापिङ लगाइदिएको छ क्या राष्ट्र ब्याङ्कले।
हजुर हजुर
म एक्ज्याक्टली स्योर छुइनँ होइन, एक वर्ष हो कि 1.5 वर्ष हो अथवा 8-9 महिना कति महिना होल्ड, जस्तै कुनै पनि ब्याङ्कले चाहिँ गर्दाखेरि चाहिँ त्यति होल्ड गर्नै पर्छ भन्ने कुरा पनि।
यस्तो यस्तो आशिष सर, ब्याङ्कहरूले ठुलो क्यापिटल भएको मान्छेले त तिनीहरूलाई एक वर्ष होइन 5 वर्ष राख्नुपर्छ।
हजुर।
अब हामी जस्तो मान्छेलाई चाहिँ लगाउनु भएन। अब ब्याङ्कलाई त लगाओस् न, के छ र हामीलाई, बिएफआई त जति होल्ड गरेर सब
होइन, ब्याङ्कले लगायो भने त राम्रो भएन नि सर। ब्याङ्कले लगायो भने त ब्याङ्कले त लगानी नै गर्दैन नि। ब्याङ्कले मानिलिनुहोस् कुनै पनि स्टक तपाईँको 200 रुपियाँमा किनेर एक वर्षमा होल्ड गर्नु पऱ्यो भने बिचमा 400 रुपियाँ पुग्यो भने त उसले बेच्नै पाएन नि।
होइन नि। अब त्यस्तो
अनि त्यो रिस्क हेरेर त उसले त लगानी नै गर्दैन नि ब्याङ्कले।
अनि यस्तो अनि लिक्विडिटी छ फालाफाल, अब मान्छेले लोन लिइरहेका छैनन्। अब यो टाइममा गर्ने उनीहरूले पनि ठाउँ खोज्छ नि त, के केमा लगानी गर्ने भनेर। अब गर्दाखेरि गर्ला नि, फन्डामेन्टल स्ट्रङ कम्पनी गर्ला नि, यो गर्ला नि, त्यो गर्ला नि, होइन, आफ्नो आफ्नो ठाउँमा छ, तर गर्न त उनीहरूले गर्छन् नि।
अँ।
सेयर मार्केट पनि अब क्यापिटल मार्केट भनेको त धेरै ठुलो कुरा हो नि त, उनीहरूले नगर्ने भन्ने कुरा छैन। अब उनीहरूलाई सर्ट टर्म खेल्न दियो भने त फेरि हामी जस्तो 1000 2000 किता हुँदैन, उनीहरूको लाखौँ लाख 5 लाख 10 लाख किता किन्ने क्यापेसिटी भएको हुन्छ ब्याङ्कले। अनि हामीलाई अब त्यसको सेलिङ आयो भने झन् के हुन्छ त्यो पनि सोच्नु न होला।
उम्,
एउटा हरेक कुराको पोजिटिभ साइड र नेगेटिभ साइड हुन्छ। अब त्यही कुरामा सप्लाईको कुरामा चाहिँ गर्दाखेरि चाहिँ फेरि त्यसमा त पछि पऱ्यो नि त, फेरि त्यो छ कुरा।
उम्। होइन सर, त्यो भन्दा पनि म त पोजिटिभ एस्पेक्ट अलिक बढी देख्छु क्या। तपाईँको के छ भन्दाखेरि ब्याङ्कहरूले चाहिँ कुनै पनि ब्याङ्कले चाहिँ आफ्नो टोटल क्यापिटल प्लस रिजर्भको 110% सम्म चाहिँ तपाईँको लगानी गर्न मिल्छ होइन। अब ब्याङ्कहरूले कमाउने भनेको त कमिसन बेस्ड पनि हुन्छ होइन, तपाईँको खालि त्यो कर्जा लगानी मात्रै गरेर कमाउने पनि हुँदैन नि त सर। अब यो कर्जा मात्रै लगानी गर्ने हिसाबले त ब्याङ्कहरू त अब सिडी रेसी त्यसै पनि अब निक्षेप बढेर यो तरलता बढेर चाहिँ तपाईँको ब्याङ्कहरूलाई चाहिँ यहाँ गाह्रो भइसक्यो क्या नाफा कमाउनलाई। अब ब्याङ्कहरूले अर्को उपाय देखेको भनेको तपाईँको त्यही यो क्यापिटल मार्केटमा लगानी गर्ने। अब क्यापिटल मार्केटमा लगानी गर्नु पर्यो के अरे गर्यो, तर एक वर्ष होल्ड गरिदिनु पर्यो भने त उसले त फेरि बिचमा त बेचेर के अरे नाफा प्रफिट बुक गर्नु पाएन। नपाएपछि त्यो रिस्क लिँदैन ब्याङ्कले।
यस्तो यस्तो त्यो हजुरले भनेको कुरा नि, यही कुरा अस्तिसम्म बियरमा के थाहा छ, नयाँ आएको आइपिओवाला कम्पनीले के अरे कति महिना 4-5 महिना त्यस्तै एक्ज्याक्ट बिर्सेँ मैले, जस कति महिना होल्ड गर्नुपर्छ क्या अहिले साथीहरू भनिदिनु त कति महिना हो।
अँ हो हो।
अनि त्यो रुल आएपछि बल्ल मार्केटले अलिक लय लिन थालेको थियो। बियरमा झन् नयाँ नयाँ आइपिओ आएको आइ गर्ने, आएको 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 गर्ने, पैसा सबले अब 1000को सेयर लगभग 5-10 हजार पुग्यो, 15-20 हजार पुगिहाल्ने, फेरि फ्यालिहाल्ने, पैसा मार्केटबाट बाहिर गइहाल्ने, त्यस्तो त्यस्तो सिचुएसन थियो नि त। त्यसलाई स्टप गरेर त त्यो भयो त।
म्युचुअल फन्डलाई रोके, त्यही भएर भयो। नभए अब अहिले पनि यो जुन भन्नु नि हजुरले यो एक महिनामा बेच्न मिल्ने 2 महिना, त्यो त ब्याङ्कहरूलाई त नगरेकै राम्रो। धेरै क्या होला सानोतिनो मान्छेलाई ठिक छ, हामी जस्तो मान्छेले त गरेकै छौँ नि ट्रेडिङ। यस्तो हुन्छ सर, हजुरको साइडबाट हजुरले सोच्ने एउटा कुरा, मैले सोच्ने मेरो साइडबाट मेरो कुरा, सुशान्तले सोच्ने एउटा हो। तर ओभरअल राष्ट्र ब्याङ्कले सोच्ने कुराहरू चाहिँ जस हाम्रो आफ्नो बेनिफिसियल भन्दा पनि उनीहरूले आफ्नो बेनिफिसियल र कन्ट्रीलाई कसरी बेनिफिट हुन्छ त्यो हिसाबले सोध्छ नि त। अनि त्यही भएर अब जे हुन्छ राम्रैको लागि हुन्छ भनेर बुझौँ। तर यो टाइममा अब के अरे डिपोजिट के अरे सिडी रेसियो एकदम कम छ, अब पैसा फालाफाल छ, लिक्विडिटी प्रशस्त छ। यो टाइममा उनीहरूले गर्न सक्ने यो मोनिटरी अब आउने मोनिटरी जति सक्छन्, जतिसँग गर्न सक्ने क्यापेसिटी छ राष्ट्र ब्याङ्कको त्यति गर्नुपर्ने हो मेरो अनुमानमा चाहिँ। किनभने यो टाइम भनेको अब नगरी अब नगरी अब जहिले पनि मार्केट के अरे अब हामी अब यता इन्डियाकै मार्केट हेरौँ जहिले बुलिसको बुलिस, पाकिस्तानकै मार्केट जहिले चाइनाको हेरौँ सधैँ जहिले अल टाइम हाई बनाउने। अब अस्ति के अरे पाकिस्तानको त अस्ति भर्खर त्यो इन्डियासँग वार हुँदाखेरि पनि एक दुई दिन मार्केट घटे जस्तो गर्यो, पछि ल अब वार रोक्यो भने त अल टाइम हाई बनाइदिइहाल्यो। अनि खोइ त हाम्रो न वार छ न केही छ, यस्तो लिक्विडिटी प्रशस्त, इन्ट्रेस्ट घटेछ, त्यो पनि हामी बढ्न सकिरहेको छैनौँ नि त। त्यही भएर चाहिँ यो टाइममा चाहिँ अब राष्ट्र ब्याङ्कले केही न केही आफ्नो हतियार चाहिँ युज गर्नै पर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। गरेन भने अब यही हो, अब यस्तो हो सेयर मार्केट चलायमान हुने बित्तिकै जग्गा चलायमान भइहाल्छ, बिस्तारै बिस्तारै इकोनोमी नै बुम हुन थालिहाल्छ। अब अहिलेको टाइममा त मान्छेहरूसँग पैसै छैन, अब सिचुएसन गाह्रो छ, मान्छेहरूले लोन दिएर लोनको पैसा तिर्नु सक्नु।
सर यसो हो क्या, मान्छेसँग भोलिको दिनमा पनि पैसा हुँदैन। तपाईँसँग पनि यति नै पैसा हो, मसँग पनि यति नै पैसा हो। त्यसमा 10-20%, 40% मात्रै अलिकति थपथाप मात्रै हुन्छ क्या, बुझ्नु होइन? अब त्यो हिसाबले सुन्नु सर,
त्यही त, अनि 10-20% पनि थपथाप हुन्छ नि त, त्यो पनि त बढ्यो नि त। अहिले त हाम्रो त्यो बढेको छैन नि त।
सुन्नु सर, त्यही त, त्यसले यत्रो ठुलो मार्केट सर, सुन्नु न सर, आज तपाईँको झन्डै 11 अर्बको कारोबार भयो, अस्ति 13 अर्बको कारोबार हो, होइन सर?
तपाईँले सिन्धु किन्नुभयो, तपाईँ सिन्धुमा फस्नुभएको छ छैन भन्नु त?
अब यो 12, 11, 12, 13 अर्बको कारोबारमा हाम्रो क्यापासिटीले खासै त्यति रोल खेल्दैन जति इन्स्टिट्युसनल लगानीले रोल खेल्छ क्या सर।
अनि त्यही त भन्दैछु त, लाख लाख।
मार्केटलाई बढाउनको लागि त नयाँ नयाँ क्यापिटल इन्जेक्ट त गर्नु पर्यो नि। तपाईँ हामी नै हो लगानीकर्ता, हाम्रो क्यापासिटी खासै बिल्ड पनि भएको छैन, हामी कति नै रोलिङ गर्न सक्छौँ र? नयाँ इन्जेक्सन त चाहियो, नयाँ इन्जेक्सन एउटा इन्डिभिजुअलले कति नै गर्न सक्छ?
त्यही त, त्यो त राष्ट्र ब्याङ्कले गर्नुपर्छ, त्यो त गर्ने कुरा न। अहिले मार्केट यही 2700, 2600, 2200, 2100 यसमा किन हो? त्यही त रिजनै यही हो नि त, पोलिसीले नै हिट गरेर राखेको छ नि त। लिक्विडिटी चाहिँ फालाफाल हुँदा पनि हिट गरेर त्यही पोलिसी चेन्ज हुने बित्तिकै भोलिपल्टदेखि यहाँ पोलिसी चेन्ज भएको एक हप्ता दुई हप्तादेखि अगाडिदेखि नै बढ्न थालिहाल्छ। किनभने पोलिसी भन्ने कुरा त अब यो पालि चाहिँ चेन्ज हुनुपर्ने एकदम के चान्स चाहिँ एकदम म्यासिभ हुन्छ क्या। अब अहिले पनि गरेन भने चाहिँ कहिले गर्दैन, फिक्स हो।
खै अहिलेको गभर्नर पनि मलाई त कस्तो कस्तो अडियल अडियल लाग्छ।
अनि भन्नु न सर, तपाईँले भन्नुभयो नि तपाईँसँग एउटा सर्टेन एमाउन्ट क्यापिटल छ। हजुर,
अहिलेको गभर्नर पनि नि अब भन्नु सर।
हजुरले अब हजुरको जुन क्यापिटल छ नि, अब होला 50 लाख होला, 1 करोड होला क्यापिटल, हजुरको क्यापिटल पनि इन्क्रिज हुँदै गइसकेपछि त्यही पैसा त घुम्ने हो नि मार्केटमा। अब बुल मार्केट भएर त त्यही पैसा घुम्ने, बाहिर मार्केटबाट पैसा गयो भने त्यही थपिँदै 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 जाने त हो नि बुल मार्केट भने। अनि त्यो भएपछि तपाईँको अहिले 1 करोडको क्यापेसिटी छ, पछि 1.5 करोडको होला, पछि 2 करोडको होला, अब एक वर्षपछि अनि भएन त पैसा फालाफाल। अनि तपाईँ अब सेयर मार्केटमा सधैँ बस्नु नि त, सर्टेन टाइममा तपाईँ प्रफिट बुकिङ गरेर जग्गासँग किन्नु होला।
सर यसो हो क्या, एउटा बेसिक एउटा लगानी बिजनेसको मेरो बुझाइअनुसार है सर, एउटा बेसिक एउटा भनाइ के छ भन्दाखेरि एकजनाको फाइदा भनेको अर्को मान्छेको लस हो भन्ने एउटा पुरानो एउटा के भन्छ यो पुरा के भन्छ यो ओल्ड स्कुल भनाइ हो क्या यो, होइन? कसैले नाफा गर्छ भने पक्कै पनि अरू कसैले घाटा गरेको छ भन्ने एउटा पुरानो एउटा भनाइ हो क्या सर, बुझ्नु होइन? जस्तै मैले आज 50 लाखलाई 60 लाख रुपियाँ बनाएँ भने सायद अरू कसैले 20 लाखलाई 18 लाख बनाएको छ क्या, बुझ्नु भएन सर? तपाईँ
लस
हामी इन्डिभिजुअलले कति नै मार्केट रोटेट गर्न सक्छौँ सर सानो पुँजीबाट, कति नै त्यसलाई मै फिट्न सक्नुहुन्छ जबसम्म एडिसनल इन्जेक्सन आउँदैन नि क्यापिटलको।
त्यो त मैले भनिरहेको छु, त्यो ब्याङ्कबाट त्यसमा दुई मात्रै
त्यसै पनि हामी ठुला लगानीकर्ताहरूले व्यापारीले भन्छ नि सर, एफडिआई चाहियो, फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहियो होइन, विदेशीलाई आकर्षित गर्नु पर्यो भन्नुको कारण नै नयाँ क्यापिटल इन्जेक्सनको लागि हो क्या सर।
त्यो त छँदैछ, त्यो त व्यापारवाला कुरा छँदैछ नि। हो, त्यो त बुझेको छ, त्यो त गर्न नसकेको हो नि त गभर्मेन्टले बढी गर्न सके हो नि त।
हो, त्यसको लागि चाहिँ जुन यो क्यापिङ छ नि सर, क्यापिङ, यो क्यापिङको सीमालाई केही न केही संशोधन गर्नुपर्छ त, त्यहाँ कि तपाईँको ठुला ठुला ब्याङ्कहरू अथवा तपाईँको इन्स्टिट्युसनहरू चाहिँ आकर्षित होस् क्या सर लगानी गर्नलाई।
त्यो त बुझेकै छ।
उनीहरू आकर्षित हुनु डराउँछन्, क्यापिङ लगाइदिएको छ।
त्यो त हो, त्यसमा त म एग्रीवाला कुरै हो नि। त्यो त अब गर्नै पर्छ, यसलाई बढाउनै पर्छ, यो मार्केटलाई पोजिटिभ बनाउनै पर्छ। अब अर्थतन्त्रको ऐना पनि हो सेयर मार्केट भने। अब यसो हेर्दाखेरि 2600 2700 पनि छैन लगभग। अब यस्तो बेलामा अब गर्न सक्ने भनेको त हामीले हाम्रो साइडबाट गर्न सक्ने केही छैन। अब सरकारको साइडबाट सरकारले गर्ने भनेको पोलिसी मेकिङमा अलिअलि अब चेन्जेस ल्याउन सक्यो भने केही न केही कतै न कतै हिट गरिहाल्छ क्या मार्केटले।
फेरि अहिलेको गभर्नर फेरि तपाईँको कस्तो छ भने अस्ति त्यो ब्याङ्कमा पनि त्यो ब्याङ्कर र व्यवसाय छुट्याउनु पर्यो भन्ने किसिमको कुरा आएर ठुलो तरङ्ग मचिएको थियो होइन। अब उहाँको दृष्टिकोणै यस्तो किसिमको छ कि सर, अब ब्याङ्कर र व्यापारीमा के अरे फरक छुट्याउनु अरे। तपाईँको एउटा हलो जोतिरहेको मान्छे लगानीकर्ता हुनसक्छ, ब्याङ्कको मालिक हुनसक्छ सर, व्यापारी नै हुन्छ। उसले हेर्ने के अरे राष्ट्र ब्याङ्कले हेर्ने भनेको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नआओस्, त्यसमा स्ट्रिक्ट रुल ल्याउने हो क्या। जो व्यापारी छ, जो व्यवसायी छ, उसैले लगानी गर्ने हो क्या सर।
टाइममा स्ट्रिक्ट आशिष सर,
त्यो जसले तपाईँको मेहनत मजुरी गरिरहेछ, जसले कृषि काम गरिरहेछ, उसले आएर ब्याङ्कको सेयर किनेर ऊ मालिक हुन सक्दैन क्या सर।
यो टाइममा स्ट्रिक्ट रुल ल्याउने चाहिँ होइन, ठिक छ यस्तो नि त सर, स्ट्रिक्ट हुने बेला होइन क्या अहिले, स्ट्रिक्ट नल्याउने अहिले चाहिँ लुज गर्ने बेला हो झन्। अब मार्केट इकोनोमीलाई बुम गराउनु छ भने त, इकोनोमिक साइकललाई राम्रो चलाउनु छ, चलायमान बनाउनु छ भने त अहिले स्ट्रिक्ट रुल चाहिँ होइन, भएको रुलहरू टाइट गरेका पहिला पहिला जुन रुल गरे नि त्यसलाई चेन्ज गर्ने बेला हो क्या अहिले झन् बरु हामीलाई अब।
हो, मैले त अरू के भनेको तपाईँलाई खासमा ठिकै छ सरको कुरा मैले बुझेँ।
के भयो आशिष सर? जय सियाराम, जय सियाराम।
जय सियाराम सर, जय सियाराम। के भएको छैन सर, गफ गफ
गफ गाफ होइन, यसो अलिकति बारी भारी दुःख बिसाउने ठाउँ होइन।
बानी परिसकेको छ हौ, तपाईँहरूको आवाज सुनेन भने त निन्द्रा पो लाग्नु छोड्यो आजकल त।
हो नि, हजुरको नसुन्ने हामीलाई लाग्दैन, हाम्रो नसुन्ने हजुरलाई लाग्दैन। दाइलाई नदेखि फेरि के नभए के नभए जस्तो हुन्छ होइन।
दाजु आज के गुड फ्राइडे मनाउन जानुभयो क्या भोटेकोसीतिर?
होइन दाजु त्यस्तो खासै त्यता अलिकति इन्टरटेनमेन्टतिर अलिकति हुनुहुन्न दाजु, एकदम लाइफलाई लिएर सिरियस नै हुनुहुन्छ।
रेस्ट होला आज, रेस्ट।
होइन, रेस्ट पनि दाइको छैन, दाइ एकदम हार्डवर्किङ मान्छे हुनुहुन्छ है, जतिसम्म मैले चिनेको छु एकदम हिज एकदम हार्डवर्किङ पर्सन। होइन, यता बरु यता म्याच चाहिँ अलिकति हेर्नु हुँदो रहेछ दाइले, क्रिकेट फुटबलहरू चाहिँ अलिकति स्पोर्ट्सतिर अलिकति हेर्नुहुन्छ। त्यही हेर्नु भर्खर यहाँ साथीहरूले नि नेपाल वोन the match भनेर लेख्दै हुनुहुन्छ।
ए आफू त खासै हेर्दैन सर, यसो मोबाइल चलायो कि सेयर मार्केटकै न्युजमा मात्रै ध्यान पुग्छ खालि।
राधे राधे।
अब आशिष सर नेक्स्ट दिपेन्द्र अग्रवाल।
अब त्यो के अरे आकाशको फल आँखा तरी मर हो त्यो।
ए ठिक छ, अब कतिखेर कहाँ भाग्यमा के छ थाहा हुँदैन है, सबै लक्कै कुरा
हो सही कुरा। सस्टेन गर्न सकौँ, अलिअलि कमाउन सकौँ, त्यही हो सर। अब हामी सानो मान्छेहरूको त्यति ठुलो ख्वाब पनि हुँदैन।
हो नि, मार्केटमा टिक्नु नै सबभन्दा ठुलो कुरा हो होइन।
टिक्नु र सस्टेन गरौँ, राम्रो अलिअलि प्रफिट बनाऊँ होइन, त्यति ठुलो ख्वाब पनि छैन हौ सर।
हो हो हो, जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो होइन हजुर।
सही कुरा, राइट, एकदम सही कुरा।
जिएससी लाइभ सक्यो हजुर।
हजुर हजुर, लाइभ त अघि नै सकेको, म्याच हेर्दै थिएँ म।
ए हजुर पनि हेर्नुहुन्छ म्याच?
हेरिन्छ नि कुनै बेला पनि।
Nice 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 nice. म एकजना
अनि शशाङ्कजी आज जोशी कति उठाउनु भयो अरे तपाईँले?
आज होइन हजुर, हिजो उठाएको हो, हिजो 400 होइन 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 होइन, हिजो उठाएको,
ए आज उठाएको भने जस्तो लागेको थियो त अघि। ए
हिजो उठाएको हो। यता साथीहरूकोबाट आज ल्यायो, मेरोबाट लिएको होइन। हिजो पनि हुन त इन्भेस्टरकैबाट ल्यायो।
ए
अनि आज चाहिँ हाम्रो यहीँ टिकटकको साथीहरू आउनु भएको थियो कि यता अफिसमा, अनि पोर्टहरू म्यानेज गरेको, अरू अरू नि बेच्यो, दुई चारवटा स्टकहरू बेच्यो, अनि त्यहीँबाट पैसा के किन्ने भन्दाखेरि चाहिँ ल जोशी अलिअलि हेरौँ न त भनेर अलिअलि पैसा लगाइयो जोशीतिर।
ए अनि अब हाम्रो अल्ट्रा लो डेभलपमेन्ट ब्याङ्कमा कहिलेदेखिको र्याली देख्न पाइन्छ हौ शशाङ्क सर?
अब मलाई जहाँसम्म लाग्छ यो अब कमिङ विकदेखि चाहिँ अलिकति अब कुनै न कुनै एउटा न एउटा स्क्रिप्टबाट चाहिँ उचाल आउँछ जस्तो लागिरहेछ। अब किनभने अब फन्डहरू पनि आउँदैछ जस्तो लागिरहेछ मलाई। अब छिर्छ छिर्छ, अब मजाले छिर्छ। अब हामी डेभलपमेन्ट ब्याङ्कमा अब त्यस्तो आत्तिनु पर्ने एउटा यही जोशीको पहिल्यैदेखि नै जोशीमा दाइ लाग्नुहुन्छ हुन्छ जस्तो त मलाई लागिरहेको थियो, नभन्दा लागिहाल्नु भयो होइन।
अब टाइम कन्ज्युमिङ भयो नि त, यसले गर्दाखेरि सबै ध्यान यतै दिनुपर्ने भयो। त्यसले गर्दाखेरि अब पर्सि अब राइट साइड खाइसकेपछि त एउटा दुइटा सर्किट लाउने काम त बाँकी हुन्छ नि होइन, दुई चार।
अब जोशीमा एक दुई दिन अझै बसिन्छ कि जोशीलाई thank you very much अब?
अब त राखिन्छ हजुर, अब खाइन्छ। अब मलाई चाहिँ कस्तो भयो भने टु बी अनेस्ट है, अब म फ्रेङ्कली कुरा गर्दाखेरि चाहिँ मैले अहिलेसम्म कसैको पनि राइट खाएको छैन होइन। अब यहाँ चारवटा खाने भनेर बसिरहेको छु, अब कम्तीमा अलिकति एक्सपेरिमेन्ट त गर्नु पऱ्यो नि, के रहेछ कसो रहेछ, अनि त्यसको लागि खासमा छिरेको हो होइन। त्यही भएर म चाहिँ एकचोटि राइटकै लागि नै हेरिरहेको छु हजुर, पर्सनल्ली मेरो।
ए
अब मार्केटमा चाहिँ अलिकति
होइन, जस्तै अब बुक क्लोज भइसकेपछि नि, बुक क्लोज भइसकेपछि अब जुन मार्केट एडजस्ट गर्छ नि प्राइसलाई, अनि त्यसपछि फेरि पनि अब जोशीमा हामी रहन्छौँ कि अब फेरि त्यसलाई चाहिँ एज it is अहिले तत्काललाई छोडेर हामी डेभलपमेन्ट ब्याङ्कतिर मुभ हुन्छौँ?
हजुर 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 हो, मैले त्यही भनेको। अब आइतबार सोमबारतिर काम सकिन्छ, अनि त्यसपछि हजुरको अनि फेरि एक दुई दिन अब दाइ यता उसमा अब त्यही अब दुई चारवटा सर्किटतिर लाग्नुहुन्छ होला मोस्ट प्रोभाब्ली होइन, जोशीको लागि।
हजुर, जोशीको लागि।
अब साइड बाई साइड अरू खेलाउन सक्ने रहेछ देखिन्छ भने साइड बाई साइड लिएर आउनुहुन्छ, नत्र चाहिँ एक दुई दिन दुई चार दिन चाहिँ अब टाइम दिनुहुन्छ जोशीलाई दाइले,
ए
त्यस्तो लगाएर।
त्यही त, यस्तो कुराहरू ट्याक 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 भनिदिनु न हामीलाई पनि नि, त्यो तयारी अवस्थामा नि, नत्र कता हो कता हो के हो के हो, त्यो अन्धाले त्यो भित्ता छाम्दै हिँड्छ नि, त्यस्तै अवस्थामा छौँ क्या हामी त, कता हो कता हो, कतिखेर केमा हुन्छ कतिखेर केमा हुँदैन,
अब फेरि उता जाँदाखेरि चाहिँ हो हो। हजुर मान्छे रमाइलो हुनुहुन्छ रहेछ आशिषजी, मलाई मन पर्यो।
हो र?
होइन त्यही गाइडेन्सकै लागि त हामी यहाँ छौँ नि होइन।
त्यही त,
अनि अरू हाम्रो एमकेजीको आज के भयो हजुर? एमकेजी
आज राम्रै भयो जोशीमा शशाङ्क सर।
राम्रो हो। यसो मैले लाइक अलिकति एनालाइसिस गरेँ क्या एमकेजी यो जोशीको बारेमा।
हजुर।
यसमा मैले के देखेँ भन्दाखेरि मेरो अलिकति स्टडीले है, correct me if I am wrong है, के देखेँ भन्दाखेरि चाहिँ लाइक पुरानो कि पुरानो मान्छे होइन के भने चाहिँ नयाँ मान्छेले चाहिँ राइटतिर लागेको देखेँ मैले होइन।
हजुर हजुर। हजुर।
लाइक जुन हाम्रो जेनेरेसन अथवा लाइक यो जुन अलिकति अब स्मार्ट भनौँ कि अलिकति अब के भनौँ यसलाई, अब अलिकति एक्टिभ ट्रेडर भनौँ कि होइन, उहाँहरूको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ राइट चाहिँ नखाने, तर राइटको त्यो बम्प जुन आउँछ नि, त्यो उछाल आउँछ नि जुन,
हजुर। हजुर।
त्यसमा प्रफिट पाउने
त्यसमा चाहिँ उहाँहरूले मजाले सेल गर्नु हुँदो रहेछ क्या। आज जस्तै दाइलाई, अब दाइले त अस्ति नैदेखि राइट खाने राइट खाने भन्नुभयो होइन, दाइ त धेरै पुरानो मान्छे।
ओ।
अनि त्यसपछि यो हाम्रो नयाँ नयाँ हामी लगानी गर्दा म पनि मैले अहिलेसम्म नगरेको कुरा मलाई पनि गर्न मन लाग्यो, के चाहिँ रहेछ हेरौँ होइन। तर जुन यो अलिकति अगाडि एक दुईवटा खाइसकेको एक दुईवटा खेलेको मान्छेले चाहिँ उहाँहरूले चाहिँ धेरैले फाल्नु भएछ कि।
यसमा
होइन सर। यसो पनि होला है सर, मैले कुरा काटेँ कि जस्तै जुन तपाईँले भन्नुभयो नि अब जो जसले फाल्यो भनेर, जस्तै जसले कसले फाल्यो होला भन्दाखेरि जसले चाहिँ इन एन्ड एभरेज 200-250को रेन्जमा जसले किनेर होल्ड गरेको थियो नि जोशी होइन, 200-250को रेन्जमा किनेर आज उनीहरूले मानिलिनुहोस् 450को रेट पायो अरे एकछिनलाई, भनेपछि त उसले त 200 रुपियाँ प्रफिट बनाइसक्यो होइन, इमिडिएट बनाइसक्यो।
हजुर हजुर हो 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 पाएँ पाएँ, बनाएँ बनाएँ
अब तपाईँको राइटको बुक क्लोज भइसकेपछि अब भोलि दिपेन्द्र दाई त्यहाँ रहनुहुन्छ रहनुहुन्न, भोलि अब त्यसै पनि त्यो प्राइस एडजस्ट भएर 350मा आउला होइन, भोलि हाम्रो अब दाजु त्यहाँ रहनु बस्छन् बस्दैनन् थाहा छैन, भोलि घटेर आएर त्यो फेरि 200मा आएर झर्ला होइन।
हो हजुर हो हजुर हजुर
अनि त्यो कहिले त्यो ऊ खुल्छ, अनि खुलिसकेपछि कहिले भर्ने, भरेपछि कहिले आउने, अनि फेरि त्यो 100 रुपियाँ प्रफिट खानु भन्दा पनि अहिले 200 रुपियाँ पाइरहेको छ त why not भन्ने किसिमको थिङ्किङ पनि हुन सक्ला है।
ओके ओके हो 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 जय सियाराम दाइ, जय सियाराम।
दाजु जय सियाराम है दाजु।
जय सियाराम, जय सियाराम।
ए
आशिषको साथीलाई देखाइदिन्छु।
ए हेलो,
हेलो हेलो।
कहिले गएको थिएछ काठमाडौँ?
हजुर, आजै पुगेको।
ए हो, बस्छस् अलि दिन?
अलिक दिन बस्ने।
कहिले फर्किन्छस्?
10-15 दिन जस्तो।
ए
राइट खाएर फर्किन्छु भन्नु न सर।
अब यहाँ के दाजुभाइको पुरा ज्यामिङ चलिरहेछ दाजु।
पुरा ज्यामिङ चलिरहेछ दाजुभाइको।
गफ भइरहेको छ, थुप्रै दिन भइसकेको थियो भेटेको।
दाइ चिटिक्क परेर कहाँ पुगेर आउनुभयो दाइ हजुर?
ए साथीको बुवाको 50औं के भन्छ सालगिरा
ए
त्यहाँ गएको थिएँ।
Okay okay.